तर मेन चाहिँ यो तिनवटा क्या, तिनवटा ब्लक, अमेरिका, इन्डिया र चाइना चाहिँ सिधै हामीसँग जोडिँदैन होइन। यिनीहरूको इन्ट्रेस्टहरू हामी कहाँ लागू गर्न खोज्छन् के हो। त्यो कुराले गर्दाखेरि चाहिँ अब ब्यालेन्स, जस्तो युक्रेन र रुसको मामला छ नि, नेटो अहिले अब वार भइरहेछ। अब त्यो मामलामा चाहिँ सानो पनि कमजोरी गर्दा देशै बर्बाद। जस्तो नेपालको केस पनि तपाईँ अमेरिकाको केसलाई अलिकति अलिक पर कमजोर थर्ड पार्टी नै मान्दा हुन्छ। चाइना र इन्डियाको केसमा चाहिँ ब्यालेन्स गर्न सकिएन भने देश पनि बर्बाद हुन्छ, हामी कहाँ डुब्छ कि। किनभने रसियाले युक्रेनलाई हान्दै गर्दा त ऊ त नेटोमा जान खोजेको कारणले हान्यो हो नि त, होइन? नेटोमा जान नखोजेको भए त हान्दैन थियो, शान्तिपूर्ण रहिरहन्थ्यो, होइन? देशमा यत्रो युद्ध, यत्रा मान्छे मरे, अब त लाखौँ मरिसके, लाखौँ भागिसके, स्थिति तहस नहस भइसक्यो देशको, अब सिद्धिसक्यो, युक्रेन देश रहन्छै रहँदैन भन्ने एउटा प्रश्न चिन्ह खडा भइसक्यो भन्दाखेरि यो वातावरण कसले गर्यो भन्दा जेलेन्स्कीले गर्यो, होइन? हो, यो परिस्थितिमा हामी कहाँ के भने नेपालमा पनि एकदम चलाखीपूर्वक चाइनासँग पनि रिलेसन राख्नु पऱ्यो, इन्डियासँग पनि राख्नु पऱ्यो, उनीहरूका सुरक्षा चिन्ताहरूलाई सम्बोधन गर्नु पऱ्यो। भनेको इन्डियातिर लागेर चाइनिजलाई नखेप्ने, चाइनिजतिर लाग्ने इन्डियातिर नखेप्ने होइन। तिमीले नि त्यहीँ बस, बोर्डर पार नै बस, तिम्रो त्यहाँ ऐनमा हामी यहाँ हाम्रो देशभित्र गतिविधि हुन दिँदैनौँ, चाइनालाई उतै बोर्डर पारी बस, तिम्रो विरुद्ध हामी गतिविधि हुन दिँदैनौँ भनेर आफ्नो देशमा चाहिँ स्ट्रङ मिलिट्री पोइन्टबाट नि आफूलाई स्ट्रङ गर्ने, होइन? सुरक्षामा चाहिँ एउटा स्ट्रङ ठाउँमा राख्ने र अब आर्थिक विकास समृद्धितिर पनि कुटनीतिक पहल गरेर अगाडि बढ्ने अहिलेको आवश्यकता त्यो हो। तर अब त्यो ठाउँमा हाम्रो क्षमता पुगेको छैन, हाम्रो देशका नेताहरूको क्षमता पुगेको छैन, हाम्रो चाहिँ ब्युरोक्रेसीको क्षमता पुगेको छैन, अब त्यो आत्मविश्वासै कमी छ भनौँ न। एक हिसाबले त्यो हामीले पहल दिन सकेका।
पहिलो नम्बरमा हामी ट्रायलमै रहेछौँ भन्ने कुरो मेरो चाहिँ ठम्याइ राजनेताहरू पनि वैदेशिक यो
क्षमता पुग्ने पहल गरेको देखिँदैन नि त।
त्यो क्षमता नपुगेर त हो त। तपाईँ कसलाई कहाँ कति बेला सन्तुलनमा राख्नुपर्ने भन्ने कुरा छ। तपाईँको चाइनाको सेना लगभग लगभग अथवा यो बाना अथवा त्यो व्यापार त्यो बाना यो बानामा लगभग लगभग 30,000भन्दा माथि छ नेपाल।
कति?
30,000भन्दा माथि रहेछ।
30 लाख।
30,000।
के कहाँको सेना?
चाइनाको नेपालमा।
नेपालमा 30,000 सेना छ अरे?
30,000 यो बाना अथवा त्यो बाना व्यापार व्यवसाय गर्नु इन्डियाको त्यत्तिकै, अमेरिकाको त बुढे लाएर बजारमा आउँछ।
है?
अब यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने कुरो त अब राजनेताकै हातमा छ। यो त अब आफ्नो चाहिँ उसबाट थाहा होला।